सरकारी बिदाको दिन बाहेक बिहान 11 बजेदेखि दिउँसो 3 बजेसम्म विभिन्न सेक्युरिटिज, विभिन्न ब्रोकर कम्पनीहरू मार्फत आफ्नो खातामा रहेको सेयर चाहिँ बेच्न सकिन्छ। त्यही अन्तर्गत चाहिँ आज मैले एउटा सेयर, मैले तिनवटा खाताबाट सेयर बेचेको छु र एउटा खाताबाट चाहिँ कसरी सेयर बेचेको सेयर चाहिँ ट्रान्सफर गर्न सकिन्छ भनेर चाहिँ तपाईँलाई म सिकाउन गइरहेको छु। 11 बजेदेखि 3 बजेसम्म बेचेको सेयर चाहिँ 3 बजेपछि चाहिँ ट्रान्सफर गरिदिनुहोस् भनेर चाहिँ एउटा इमेलमा र फोन नम्बर दुवैमा म्यासेज आउँछ। त्यो म्यासेज अन्तर्गत चाहिँ रहेर हामीले चाहिँ आफूले बेचेको सेयर किता चाहिँ ट्रान्सफर गरिदिनु पर्ने हुन्छ। जस्तै हेर्न सक्नुहुन्छ म्यासेजमा, "Please transfer the following share broker number 7मा बाट चाहिँ मैले जेएफ सेक्युरिटिज भन्ने चाहिँ कम्पनी अन्तर्गत चाहिँ त्यो ब्रोकरबाट चाहिँ मैले कारोबार गरेको छु र त्यो ब्रोकर कम्पनीले चाहिँ म्यासेज पठाएको छ, तारा गैरेको नामबाट एचआरएल हिमालयन रिइन्सुरेन्स कम्पनीको चाहिँ 20 किता सेयर चाहिँ 619 रुपियाँ प्रति किता चाहिँ बेचेको छु। यसरी हामीले बेचेको सेयर चाहिँ बिलै बनेर चाहिँ पठाएको हुन्छ। त्यही अन्तर्गत चाहिँ हामीले अब ट्रान्सफर गरिदिनुपर्छ। ट्रान्सफर गर्ने प्रोसेसमा जाउँ हामी। अब तपाईँले इमेलमा पनि हेर्न सक्नुहुन्छ, इमेलमा पनि आइसकेको छ। यही एचआरएल 20 किता 619 रुपियाँमा बेचेको, first update WCC and EDIS from मेरो सेयरबाट चाहिँ विथिन टुमोरो भनेको चाहिँ यो कम्तीमा पनि 2 दिनभित्र चाहिँ ट्रान्सफर गरेन भने चाहिँ 20% फाइन लाग्ने पनि हुन्छ। त्यही भएर चाहिँ बेलैमा ट्रान्सफर गरिदिनुपर्छ र फाइनबाट चाहिँ बच्न सकिन्छ र आफ्नो पैसा चाहिँ फाइन नकाटिकन चाहिँ खातामा आउन पनि सक्छ। अब सेयर कसरी डब्लुसिसी क्यालकुलेसन गर्ने, ट्रान्सफर गर्ने, मेरो सेयरबाट स्टेपहरू हेरौँ। सबैभन्दा पहिला म मेरो सेयरबाट चाहिँ आफ्नो आइडी चाहिँ खोल्न गइरहेको छु। मेरो खातामा चाहिँ कतिवटा सेयर छन् भनेर चाहिँ यसरी हेर्न सकिन्छ। मेरो खातामा हेर्न सक्नुहुन्छ, एचआरएल हिमालयन रिइन्सुरेन्स कम्पनीको चाहिँ 20 किता छ। आज घटेर 606 भएको छ 3 बजेसम्म। मैले चाहिँ 619 रुपियाँ बेचेँ र म फाइदामै छु। बिहान 11 बजीतिर बेचेको थिएँ, पछि 3 बजे घटेर 606 पनि भइसकेको छ। अब एचआरएल 20 कितालाई चाहिँ ट्रान्सफर गर्ने तरिका हेरौँ। आज मैले एचआरएल बेचेको भएर चाहिँ एचआरएललाई मात्रै ट्रान्सफर गर्न मिल्छ, अरू चाहिँ मिल्दैन। सबैले my purchase सोर्समा जानु। My purchase सोर्सभित्र गएपछि, पर्चेस सोर्समा गएपछि एचआरएललाई सर्च गरिसकेपछि एचआरएल कहाँबाट लिएको हो, कहाँबाट आइपिओको रूपमा खरिद गरेको हो कि दोस्रो बजारबाट खरिद गरेको हो कि कतिमा खरिद गरेको, सबै त्यहाँ देखाउँछ। 206 रुपियाँमा चाहिँ 20 किता आइपिओको रूपमा चाहिँ मैले 3 महिना अगाडि चाहिँ खरिद गरेको थिएँ। अब यो पर्चेस सोर्सलाई चाहिँ मैले प्रोसिड गरेर अपडेट गरिदिनुपर्छ। कन्फर्म गरिसकेपछि यो पर्चेस सोर्स सकियो। अब my holding डेजमा गएर चाहिँ कति दिन मैले होल्ड गरेँ त भन्ने कुरा चाहिँ 20 किता 206 रुपियाँमा किनेर चाहिँ कति दिन होल्ड गरेँ भन्ने कुरा यहीँ आफै अपडेट भएको हुन्छ। हामीले चाहिँ कतै खोज्नु पर्दैन। My holding डेजमा गएर चाहिँ सर्च गरे मात्रै पुग्छ। अहिले एकछिन टाइम लियो। एचआरएललाई सर्च गरौँ। एचआरएल चाहिँ मैले कति दिन होल्डिङ गरेँ यहाँ त्यसै देखाउँछ। सबैलाई सिलेक्ट अल गरेर प्रोसिड गर्नुपर्ने हुन्छ। अरू दायाँ बायाँ केही गर्नै पर्दैन यसमा। यही प्रक्रिया अनुसार प्रोसिड गरेर अपडेट गरिदिएपछि यहाँ लेखेको हुन्छ। तपाईँले राम्रोसँग पढेर बुझेर गर्न पनि सक्नुहुन्छ, तर जति बुझे पनि त्यहाँ एडिट गर्न चाहिँ केही पनि मिल्दैन। हामीले होल्डिङ डेज अपडेट मात्रै गर्ने हो। र अब डब्लुसिसी क्यालकुलेसन चाहिँ हामीले अलिकति टाइम लिन्छ। डब्लुसिसी क्यालकुलेसनमा समरी स्टेटमेन्ट भनेर हुन्छ। यही समरी स्टेटमेन्ट चाहिँ हामीले इडिआइएस गर्दाखेरि ठ्याक्कै त्यहाँ देखाइदिन्छ। अब इडिआइएसमा जाउँ। My इडिआइएस देख्नुभएको छ। My इडिआइएसमा गएपछि सेयर ट्रान्सफर छ दोस्रोमा हो। त्यो भ्यू डिटेल्समा चाहिँ ठ्याक्कै त्यही अघिको डब्लुसिसी क्यालकुलेसनमा भएको स्टेटमेन्टहरू छ। सबैमा टिक लगाएर प्रोसिड गरेर म सबै कुरामा कन्फर्म छु, एग्री छु भनेर चाहिँ कन्फर्म गरिदिनु पऱ्यो। त्यसपछि बल्ल share transfer success, share transfer प्रक्रिया प्रोसेस पुरा हुन्छ र आफ्नो खातामा भएको सेयर ट्रान्सफर भइसक्यो र जति मूल्यमा बेचेको हो त्यसको मूल्य बराबर चाहिँ 2 दिन 3 दिनमा चाहिँ आफ्नो खातामा पैसा आउँछ। यसरी हामीले सेयर ट्रान्सफर गर्न सकिन्छ है साथीहरू।